जनताको आवश्यकतालाई सरल, सहज र छिटो छरितो प्रभावकारी बनाई जनताप्रति उत्तरदायित्व र जवाबदेहिता वहन गर्न नागरिक वडापत्रले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि बर्दियाका सरकारी कार्यालयहरूले भने उदासीनता देखाएका छन्। 6वटा नगरपालिका र 2वटा गाउँपालिका मध्ये अधिकांशले वडा स्तरमा नागरिक वडापत्र विस्तार गर्न चासो नदेखाएका हुन्।
आम नागरिकहरू जो चाहिँ सेवा लिन जाने हो, आम नागरिकहरू नागरिक वडापत्र पहिले हेरौँ त्यसपछि जाउँ भन्ने खालको चेतना आम नागरिकहरूमा छैन। त्यो चेतना जगाउने काम चाहिँ अब हामीहरूको पनि हो।
पालिकाको कार्यालयमा वडापत्र राखेका मधुबन, बाँसगढी, राजापुर नगरपालिकाले आफ्ना वडा कार्यालयमा भने वडापत्र राख्न चासो देखाएका छैनन्। त्यस्तै वडा कार्यालयमा वडापत्र राखेको गेरुवा तथा बढैयाताल गाउँपालिकाले नागरिक वडापत्रमा उल्लेख गर्ने सेवा प्रष्ट नभएको भन्दै कार्यालयमा वडापत्र राखेका छैनन्।
अब अहिले हाम्रो फरक खालको शासकीय संरचना हामी गइसकेपछि स्थानीय तहमा गाउँपालिका, नगरपालिका र अझ तिनका पनि तल वडा कार्यालयहरूसम्म यो वडापत्र अनिवार्य राख्नुपर्ने हो। तर यसको व्यवस्थापनमा केही ढिलाहरू भएको चाहिँ मैले पाउँछु र अहिले वडा कार्यालयहरूमा पनि यो राख्नुपर्ने त्यहाँ देखिँदैन। स्थानीय तहका कार्यालयहरूमा पनि केहीमा अझै सूचनाहरू राखेको जस्तो, तर अझै हुनपर्ने जति सबै महत्त्वपूर्ण सूचनाहरू अपडेट भएको पनि पाइएको छैन।
सरकारी कार्यालयमा बिचौलिया हस्तक्षेप रोक्न भूमिका खेल्ने नागरिक वडापत्र अध्ययन गर्ने सेवाग्राहीमा बानीको विकास नहुँदा मसिना नबुझ्ने अक्षर र रंग उडेका वडापत्र सुधार्न सम्बन्धित कार्यालयले ध्यान दिन सकेका छैनन्।
त्यो वडापत्र राख्यो भने चाहिँ अब यो कार्यालयले दिने सेवा के हो, को को जिम्मेवार छन्, त्यसको लागत कति हो, त्यसको गुणस्तर कति हो, कति समयमा त्यो काम गर्न सकिन्छ, त्यो बापत चाहिँ हामीले कति पैसा तिर्नुपर्छ र त्यो सेवा लिनको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा सबै लेखियो भने चाहिँ अब सेवाग्राहीलाई अत्यन्त सजिलो हुन्छ र त्यसले चाहिँ नि त्यो सम्बन्धित चाहिँ नि कर्मचारीहरूलाई, कार्यालय प्रमुखलाई लगायत सबैलाई चाहिँ नि सेवाग्राहीप्रति चाहिँ उत्तरदायी पनि बनाउँछ।
चुनाव अघि सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त सेवा प्रवाहमा जोड दिएका जनप्रतिनिधिले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को आशय कार्यान्वयन गर्न सेवा अभियान निर्देशिका 2065 पारित गरी सरकारले कार्यान्वयनमा ल्याएको वडापत्रको महत्त्व नबुझेझैँ गर्दा उनीहरूको नियतिमाथि नै प्रश्न उठ्न सक्ने देखिएको छ। प्रेम बुढा, बर्दिया।